आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका Tamang north Bengal अनि सिक्किमको leading news channel SK लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। पूर्व केन्द्रीय वित्त मन्त्री P चिदम्बरमलाई हिजो मंगलबार अबेर राति सीबीआईले पक्राउ गरेको छ। पक्राउ हुन केही समय अघि Congress मुख्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै उनले INX media काण्डमा आफू निर्दोष रहेको बताएका भए तापनि सीबीआईले सोधखोजको निम्ति उनलाई हिरासतमा लिएको छ। Darjeeling GDNS भवनमा Gorkha जनमुक्ति विद्यार्थी मोर्चा Darjeeling महकुमा समितिको तत्वाधानमा विद्यार्थी अभिनन्दन साथै सम्मान कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रममा Darjeeling पहाडका 29वटा स्कुलहरूमा survey गरेर विभिन्न स्कुलका टप्परहरूलाई मिलाएर 30 जना विद्यार्थीहरूलाई सम्मान जनाइयो। कार्यक्रमका अतिथिहरूमा मोर्चा 2 का sub division president Alok Kanta Mani Thulung अनि GJM working president Bhaskar राईको उपस्थिति रहेको थियो। यस कार्यक्रमको मुख्य उद्देश्य पहाडका विद्यार्थीहरूलाई भविष्यमा अझ पढ्न, लेख्न अनि उज्जवल भविष्यको निम्ति थप टेवा पुगोस् भन्ने हेतु आयोजना गरिएको अनि यस आयोजनालाई आउने समयमा पनि यथावत राख्ने Gorkha जनमुक्ति विद्यार्थी मोर्चा महकुमा समिति zonal secretary प्रवेश ठटालले जानकारी गराएका छन्।
र आज हामीले 21 तारिकको दिन यहाँ GDNS हलमा सम्पूर्ण पहाडको टपरहरूलाई लिएर हामीले अस्तिदेखि नै survey गर्दै थियौँ। जम्मा हामीले सर्वेमा 29वटा school चाहिँ हामी है मा survey गरेर चाहिँ उहाँहरूको CBSE, ICSE, ISC, HS माध्यमिकको पर्सेन्टेजलाई tally गरेर चाहिँ हामीले चाहिँ top 5 जति त्यसमा top 5 मार्क्सलाई चाहिँ हामीले आज सम्वर्धनाको कार्यक्रम गऱ्यौँ। अन्त यस सम्वर्धनाको हाम्रो मुख्य अतिथि हामीले श्रीमान Gorkha जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङज्यूलाई निम्ताएका थियौँ, तर उहाँको व्यस्तताको कारण उहाँ उपस्थित हुन सकेन र हामीले वरिष्ठ अतिथि आलोक कान्तमणि थुलुङज्यू हुनुहुन्थ्यो है, sub division president, र साथै हाम्रा Bhaskar राईज्यू Gorkha जनमुक्ति विद्यार्थी मोर्चा उहाँलाई guest of honour working president उहाँलाई राखेको थियौँ। अनि हामीले यो गर्नुको औचित्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई सम्वर्धना मात्र नभनेर यो चाहिँ हामीले चाहिँ ब्याकबाट उहाँ विद्यार्थीहरूलाई चाहिँ पुस गर्नु खोजेको, किनकि हामी त यहाँबाट सम्वर्धना दिन्छौँ, उहाँहरूले एउटा marks लिएर राम्रो marks लिएर अब है हामीले एउटा सम्मान जनाउँदैछौँ, तर उहाँहरूलाई एउटा courage हुन्छ कि अझै हामी अझै गर्नु सक्छौँ, अझै हाम्रो पढ्नु सक्छौँ है, हामी अब एउटा पहाडको यस Gorkhaland क्षेत्रको हामी एउटा राम्रो एउटा भविष्यमा हाम्रो यस पहाडको लागि के गर्नु सक्छौँ भन्ने उहाँहरूले के लिन्छ किन हामीले आजको दिनमा यो कार्यक्रम गरेको।
मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्ना दलका कर्मीहरूलाई लगातार जनसम्पर्क बढाउने निर्देशन दिइरहेकी छिन् भने आफू पनि उक्त कार्यक्रममा लागि परेकी छिन्। यसै सिलसिलामा जनसम्पर्क अभियानमा Odisha सिमाना छेउको एउटा गाउँमा पुगेर मुख्यमन्त्री ममता ब्यानर्जीले सर्वप्रथम त्यहाँको बासिन्दाहरूको गुनासो सुनिन्, त्यसपछि एउटा चिया दोकानमा गएर आफै चिया बनाएर सबैलाई पिलाइन्। राज्यकी मुख्यमन्त्रीको यस प्रकारको व्यवहार देखेर स्थानीय मानिसहरू अचम्भित बनेको बताइएको छ। पानीघट्टा police पोस्टका प्रभारी Tapan Kumar दासको अगुवाईमा पुलिसको एउटा टिमले दुधे Balasan खोला फुलेटीबाट डुबेको अवस्थामा Siliguri Shaktigarh Ashoknagar निवासी 47 वर्षीय Pradeep देव नामक व्यक्तिलाई अचेत अवस्थामा उद्धार गरी उपचारको निम्ति उत्तर Bengal medical college अनि अस्पताल पठाइदिएका थिए भने पछि डाक्टरहरूले उनलाई मृत घोषित गरेको पानीघट्टा police post सूत्रले बताएका छन्। प्राप्त जानकारी अनुसार मृतक देव आफ्ना साथीहरूसँग picnic खान दुधे तरुवा छेउ Balasan खोलाको किनारमा आएका थिए। खोलामा पौडी खेल्ने क्रममा खोला जलस्तर बढेर उक्त घटना घटेको हुन सक्ने अनुमान लगाइएको छ। प्रशासनको तर्फबाट आम मानिसहरूलाई बर्खायामको समयमा Balasan खोलातिर नगइदिने अनुरोध गर्दै पहाडमा पानी परेर अचानक खोला बढे यस्तो घटनाहरू घट्न सक्ने हुनाले सबैलाई सतर्क रहने आह्वान पनि गरिएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो Vrindavan marbles ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। Vrindavan marbles घर के सजावट, sanitary ware, bath fitting से लेकर marbles, tiles और granite उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। Marbles के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। राज्य सरकारले पश्चिम बंगालभरिका सम्पूर्ण महाविद्यालयहरूका अस्थायी तथा guest लेक्चररहरूलाई स्थायीकरण गरिने सूचना जारी गरेको विरोधमा राज्यभरिका सम्पूर्ण विश्वविद्यालयका शोधार्थीहरूले त्यसको विरोध गरिरहेका छन् भने यसै क्रममा उत्तर Bengal विश्वविद्यालयका शोधार्थीहरूले पनि विरोध rally अनि धरना प्रदर्शन गरिरहेका छन्। धरना अनि विरोध rally आज तेस्रो दिन पनि यथावत रहेको छ भने यसको कारण स्नातकोत्तर तहको पठन पाठन पनि स्थगित रहेको छ। जबसम्म राज्य सरकारले यस विषयमा उचित पहल गर्दैन तबसम्म विरोध rally जारी रहने शोधार्थीहरूको भनाइरहेको छ। National curriculum framework 2005 अन्तर्गत सान्दर्भिक तथा व्यावहारिक शिक्षामाथि जोड दिँदै information communication technology ICT पद्धतिमा आधुनिक शिक्षा व्यवस्था सुरु गर्ने बारेमा Kalchini panchayat समिति र ahead इनिसिएटिभको संयुक्त तत्वाधानमा Kalchini खण्डको 45वटा school औ SSK का nodal शिक्षक औ शिक्षिकाहरूलाई लिएर आजदेखि 2 दिवसीय ICT सामर्थ्य कार्यशाला Kalchini खण्डको Baksa व्याघ्र प्रकल्प अन्तर्गत पर्ने जयन्ती स्टेशनमा आरम्भ भएको जानकारी Kalchini panchayat समितिका शिक्षा कर्माध्यक्ष प्रेम लामाले दिएका छन्। आज दिउँसो उक्त कार्यशालाको शुभोद्घाटन Alipurduar जिल्ला परिषदका शिक्षा कर्माध्यक्ष Shefali नट्टा र Alipurduar जिल्ला परिषदका वन औ भूमि कर्माध्यक्ष Ganesh महलीको उपस्थितिमा भएको थियो। यस अवसरमा पश्चिम Bengal सरकारको शिक्षा विभागका भर्खरै मात्र अवकाश प्राप्त deputy director Divya Gopal घटक लगायत Calcutta युनिभर्सिटीका अवकाशप्राप्त प्रधानाध्यापक नवीनानन्द Sen, ahead इनिसिएटिभको कार्यकारी निर्देशक सपन दास, कलकत्ताका scholar Susmita घटक साथै Kalchini panchayat समितिको शिक्षा कर्माध्यक्ष प्रेम लामा एवं अन्यको उपस्थिति रहेको थियो।
समितिको तत्वावधानमा सरकारी नियमको अनुसार NCF 2005 भन्ने एउटा प्रक्रिया छ, जातीय शिक्षाको रूपरेखा। त्यसको आधारमा नै हामीले हाम्रो विभिन्न स्कुलहरूमा स्कुलको नानीहरूको पठन र पाठनको अगाडिको जुन नियमहरू थियो त्यो नियमलाई परिवर्तन गरेर अहिलेको प्रासङ्गिक रूपमा मान्छे नानीहरूलाई चाहिने उपयुक्त शिक्षा कसरी दिन सकिन्छ त्यसको नै हामीले एउटा teachers workshop यहाँ गर्दैछौँ। यस teachers वर्कसपमा तपाईँहरूलाई थाहा भएकै हो, हामीले ICT भन्ने एउटा programme, information communication through टेक्नोलोजीमा पनि programme हामीले 21वटा स्कुललाई बाँधेर राखेको छौँ। साथमा हामीले intensive र extensive स्कुलहरूलाई लिएर, भनेको मतलब जुन स्कुलहरू अलिकति अगाडि बढ्दैछ र जुन स्कुलमा मौकाहरू पाएको छैन काम गर्ने, त्यस्तो स्कुलको टिचर्सहरूलाई, हुन त उहाँहरू विद्वान टिचरहरू हो, विभिन्न training इन्स्टिट्युटबाट pass गरेर आउनुभएको हो, तर अहिलेको प्रसङ्गको माथि अझै उनीहरूलाई वर्कसपको जरुरी हामीले खाँचो देख्यौँ हाम्रो Kalchini panchayat समिति।
Jalpaiguri पुलिसले अफिमसहित दुई तस्करहरूलाई पक्राउ गरेको छ। Police सूत्र अनुसार Jalpaiguri पुलिसले खुफिया जानकारीको आधारमा अभियान चलाएर आसामको गौहाटीबाट Punjab जाँदै गरेको एउटा Swift Dzire गाडीबाट लगभग 13 kilo अफिम जफत गरेको बताइएको छ। उक्त जफत गरिएको अफिमको बजार मूल्य लाखौं रुपैयाँ हुन सक्ने अनुमान गरिएको छ भने पुलिसले आरोपीहरूबाट अधिक जानकारी जुटाउने प्रयास गरिरहेको बताइएको छ।
এটা police একটা information পায় যে দুজন ব্যক্তি reported that, তাদের নাম হচ্ছে Rajbinder সিং ও Harbinder সিং। তারা পাঞ্জাবের বাসিন্দা। তারা Guwahati থেকে school ব্যাগে করে opium নিয়ে যাচ্ছিল towards new Delhi. গোপন সূত্রে খবর পেয়ে police আসে এবং একটা school ব্যাগের মধ্যে থেকে 9 packet মোট সিজ করা হয় opium, suspected opium. মোট ওজন হচ্ছে 12 kilo 242 গ্রাম। এখন এগুলি test হবে, test করে দেখার পর যদি দেখা যায় Sample solid আছে, তখন accordingly যা procedure.
Siliguri हाकिमपाडाबाट हिज अबेर राति एक महिलाको गर्दनबाट सुनको chain खोसेको घटनालाई लिएर पुलिसले एकजना व्यक्तिलाई पक्राउ गरेको छ। पीडित महिलाले बताए अनुसार आफ्नो घर बाहिर उभिरहेको बेला मातेको अवस्थामा आएको उक्त व्यक्तिले आफ्नो गलाबाट chain खोसेको र त्यसै अवधि आफू कराउँदा वरिपरिका मानिसहरू आएर उक्त व्यक्तिलाई पक्राउ गरी पुलिसलाई सुम्पिएको जानकारी गराएकी छिन्।
আমি আজকে মোটামুটি ওই সন্ধে, মানে সন্ধে বলবো না, 8:45 নাগাদ ধরে রাখুন, আমি কিছু জিনিস কিনে ফিরছিলাম। কিছু জিনিস কিনে ফেরার সময় সেই টাইমে আমার একটা বান্ধবীর phone আসে, তো আমি ফোনে কথা বলতে থাকি। আচমকা একজন আমার উপর এমন বিচ্ছিরিভাবে attack করলো, আমি না দেখে প্রথমে চিৎকার করেছি চোর চোর চোর, যেই পেছন ফিরেছি তিনি একবার just মুখটা ফিরিয়ে দৌড় মেরেছে। আর তারপরেই তো আপনারা পুরো ঘটনাটা দেখে।
हवस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् SK Live. तपाईको समय, तपाईको समाचार।